नमस्ते, I Mister Kailash D. मेरो युट्युब च्यानल तराटीमा यहाँहरूलाई पूर्ण रूपमा स्वागत छ। म जस्तो रोमान्टिक टाइपले यताउता आज भ्लग बनाउँदै जाँदैछु है। अब टक्क म अहिले भ्लग बनाउने क्रममा यतिखेर म तरामै छु है। अब धेरै भयो बाहिरतिर नगएको, भोलि चाहिँ जङ्गल भ्लगतिर बनाम जस्तो लाग्यो है। अब टक्क त्यही भएर 180 बाई 70को रफ्तारमा म यहाँबाट अगाडि बढ्दैछु है। मेरो फ्यानहरू आइसक्नु भएको छ, मेरो फ्यानहरू। ल तरा टिभीलाई माया गरिदिनु होला, लाइक गर्ने, सब्सक्राइब गर्ने, सेयर गरिदिनु होला।
एकदम पर्फेक्ट भन्नु।
ल मेरो दाइको छोरा है, भक्त दाइको छोरा, मेरो भतिज, जहिले पनि मसित ह्यान्डसेक गर्न आइपुग्छ।
सब्सक्राइब गरिदिनुहोस्।
ल तरा टिभीलाई माया गरिदिनुहोस्। ल अटोग्राफ त मैले अस्ति दिएको होइन, मेरो भाइले अस्ति अटोग्राफ लिइसकेको छ। ल टक्क म लागेँ। ल बिदाई। ल म यता चोकतिर जान्छु। टक्क म यहाँबाट 180 बाई 70को रफ्तारमा अगाडि बढिसकेँ है। मेरो फ्यानहरू हुनुहुन्छ यहाँ। ल टक्क यहाँबाट हामी अगाडि बढिसकेको छौँ है। अब यहाँबाट म सर एक राउन्ड 180 बाई 70 राउन्डमा टक्क निस्काजी बा तर्फबाट हिँड्दैछु यहाँबाट है। म चाहिँ रोमान्टिक टाइपको मान्छे, सबलाई हँसाउनु, सबै हाँस्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो है। अब टक्क छु यहाँ चाहिँ हाम्रो विवेश दाईको पहिलेको रक्सीको दोकान डिलर हो। अनि अर्कोले लिइसकेको छ, सेल हानिसक्नु भएको छ दाइले, दोकानै सेल हानिदिनु भयो। टक्क यहाँबाट म 170 बाई 80को रफ्तार, मेरो 170 बाई 80 रफ्तार भन्ने चाहिँ एउटा मेरो बानी नै भइसक्यो कि, त्यही भएर म यहाँबाट अगाडि बढ्दैछु है। यहाँ चाहिँ बास्केटबल कोर्ट हो तर्रामा, बास्केटबल खेल्न आउन सक्नुहुन्छ है यहाँ जो पनि। टक्कै म चाहिँ यहाँ मेरो फ्यानहरूसित छु, मेरो फ्यानहरू हुनुहुन्छ यहाँ। फ्यानले आफै फ्यानले बुद्धि हाने मलाई अहिले भयो भयो, तेरो आन, तेरो आन। म चाहिँ फेरि फ्यानको त्यो हो क्या, म चाहिँ भाइ बहिनीहरू सबलाई माया गर्छु, फ्यानले मलाई पनि घरि झापड हान्दै माया गर्छन्। ल भयो भयो, तेरो आन, तेरो आन। तर एस मेरो भाइ, ल मेरो फ्यानै फ्यान हुनुहुन्छ। ल तरा टिममा भाइलाई स्वागत छ। एस मेरो जिग्री भाइ आयो यहाँ। ल भाइ नै जहाँ जान्छु म मेरो फ्यानहरू पाइरहेको हुन्छु। उहाँ हाम्रो चाहिँ एक्स फ्यानै हो, पहिलेकै फ्यानहरू हो। ल है यहाँबाट 180 बाई 70को रफ्तारमा म निस्केँ है। टक्क यहाँबाट म अगाडि बढेँ। उहाँ मेरो दोस्त हो फेरि, ये दोस्ती हम नहीं तोडेंगे नहीं जोडेंगे ये मगर नहीं छोडेंगे, होइन? उहाँ फेरि यति गरेको, उहाँले फेरि एक ग्लास जुस खुवाइहाल्यो त, तर नखाने, फ्रीमा नखाने। अब फ्रीमा खाँदा खाँदा म यहाँ वाक्कै भइसक्यो, जहिले पनि अलो हनाउनुहुन्छ है। उहाँ चाहिँ दोस्त है, उहाँ यस्तो राम्रो ब्युटिफुल मैचाङ, उहाँ यस्तो छ है। कोही राम्रो केटी जहाँ रक्सी सुपारीको टुक्रा नखाने भए उहाँले अब घरजमको लागि तयारी हुनुहुन्छ है। मेहनती इमान्दार खालको केटी चाहियो उहाँलाई होइन? उहाँ ल भनिसक्नु हो। ल अनि के जुस पहिला दिनको कति कमाउनुहुन्छ? 3000 त कम्छ नि होइन? 2000 महिनाको 60,000 कमाउनुहुन्छ।
कहाँ 60,000 कमाउनु?
दुईले महिनाको 60 हुँदैन त?
उखुको तिर्नु पर्दैन।
ए उखुको भनेपछि महिना कति बस्छ?
10-12।
12,000 बस्छ। अब उहाँ बिहा गर्ने खोजीमा हुनुहुन्छ, कोही इच्छा लाग्ने कोही लेडिज हुनुहुन्छ भने उहाँलाई सम्झिँदा हुन्छ है। म चाहिँ यहाँ मेरो अब जिग्री मनले खाएको मेरो भाइ यहाँ छ है। भाइलाई म बिजनेस लाइन पक्र्दैछु, भाइ फेरि अर्को लाइनमा हुनुहुन्छ, त्यो लाइन छोड्नुहोस् भन्दैछु म, उहाँ मान्नु नै हुन्न।
अब बिस्तारै अब यो असोज लाग्यो नि, अब आउँछु।
छोड्नुपर्छ। ल म तिमीलाई म जस्तै व्यापारी बनाउँछु, मेरो उमेरमा चिन्ता नगर।
सुन्नु न, के हुन्छ भने नि, अब यो
भन न। केपी बाको भनाइ छ, खान जन्मेकाहरू खाऊ, भन्न जन्मेकाहरू भन, के हो भन।
यो जाडो पनि लाग्यो नि त, जाडोमा धेरै जान्छ नि त।
लगै हुन्छ त, च्यारङ बिक्छ, यताउता बिक्छ भाइ। तिमीलाई अर्को 5 वर्षमा धेरै त होइन, 3 लाख रुपियाँको मालिक बनाउँछु म। ल ल ल टक्क यहाँबाट 180 बाई 70को रफ्तारमा म अगाडि बढेँ है। टक्क ओ मेरो भाइ के छौ? तरहरा टिभी सब्सक्राइब छ न? तरहरा टिभी गर्न परेको छु, ठिकै?
नहीं।
जो
भिडियो बनाइदिन।
टक्क म यहाँबाट 170/80को रफ्तारमा ट्याक्टिन डिस्कासी बा यहाँबाट अगाडि बढेँ है। म त एउटा रोमान्टिक टाइपको मान्छे। अब यहाँबाट म अगाडि बढिसकेको छु 180/70को रफ्तारमा। अब यो चाहिँ हाम्रो तरहराको बजार है। बजारमा स्याउहरू सुन्तलाहरू खानु पर्ने इच्छा छ भने फ्रेस स्याउ सुन्तला पाउँछ यहाँ। टक्क मिठो स्याउ सुन्तला खान मन छ भने आउनु होला तरहरा, हराभरा तरहरा। तरहरा बजारमा आएर तरहरा टिभी भनेपछि एउटा 4 वर्षको बच्चाले पनि मलाई चिन्छ है। केपी बाको भनाइ छ, खाना जन्मेकाहरू खाऊ, चटपटे खानुहोस्, केपी बाको आज्ञाको पालना गर्नुहोस्। केपी बाको भनाइ पालन गरेको त अनि खाना जन्मेकाहरू खाऊ भनेको छैन नि त।
खाऊ खाऊ चटपटे खाऊ।
हो कि दाइ भन्नु त, केपी बाको भनाइ पालन गरेको नि त।
चटपटे खाऊ।
तरहरा टिभी,
YouTube TV,
Tarahara TV. ल के छ सुरेन दाइ?
चटपटे बनाउने
एकदम ठिक छ हौ।
तरहराको सबसे जल्दो बल्दो भैया र मिठो र हाम्रो सुरेश दाइकोमा आउनु होला चटपटे खान। म यहाँबाट अगाडि बढेँ 180/70को रफ्तारमा है। म चाहिँ इटहरी जानुपर्ने काम छ, अलिकति मेरो काम छ पर्सनल, त्यही भएर म यहाँबाट जानुपर्ने भयो। त्यही भएर यहाँ हुनुहुन्छ मेरो बोजू। बोजूलाई फेरि घामले हल्का पोलेर टेन्सन भएछ अनि यो गरिरहनु भएको रहेछ है। अब टक्क यहाँबाट 180/70को रफ्तारमा म अगाडि बढेँ। अब हामी साधारण मनुष्य हो, यहाँबाट हामी जानै पर्छ, सधैँ एक ठाउँमा बसेर हुँदैन। 180/70को रफ्तारमा अब म यहाँबाट हिँडेँ। यहाँ मेरो दाइ हुनुहुन्छ विकास दाई, तरहरा सबर सेन्टरको प्रोपराइटर। ल भाइ के छ ब्रो? ल तरहरा टिभीमा छाउनु पऱ्यो नि त। टक्क हामी तरहरा टिभी सब्सक्राइब गर्छ नि भाइ, तरहरा टिभी गर्नु पऱ्यो है। ल टक्क हामी यहाँबाट अगाडि बढ्यौँ। अब यहाँबाट म दिदीको दोकान जाँदैछु। त्यहाँ मेरो स्ट्यान्ड राखेर म इटहरी जानुपर्ने इम्पोर्टेन्ट कामले म यहाँबाट हिँड्ने भएँ। यहाँ हाम्रो भाउजूको चटपटे दोकान छ है। केपी बाको भनाइ छ, खाना जन्मेकाहरू खाऊ, चटपटे खाने को को खाने मन छ यहाँ आऊ तरहरा। टक्क है। ल अब टक्क हामी यहाँबाट म अगाडि बढेँ। राम्रो यहाँ मेरो दाइ हुनुहुन्छ शेखर दाइ, तरहरा ट्राभल सेन्टरको प्रोपराइटर। फेरि रेमिटेन्स चलो भने ए ल हस् त, तरहरा टिभी लाइक कमेन्ट सब्सक्राइब गर्नु डिस्क्रिप्सनमा राखिदिनु होला।